प्रधानमन्त्री केपी शर्मा ओलीले दशरथ रङ्गशालालाई दुरुपयोग नगर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा कावा वुमन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्री ओलीले दशरथ रङ्गशालाको खेल हुँदा मैदान हिलाम्मे हुनु दुःखद भएको र उक्त रङ्गशालालाई स्तरीय बाहेक अन्य खेलमा दुरुपयोग नगराउन ध्यानाकर्षण गराएका हुन्। उनले एउटा खेलका लागि बनाइएको पूर्वाधारलाई अन्य प्रयोजनमा उपयोग गर्न नहुने जिकिर समेत गरे। उनले आफ्नो पद बहालीका दिन किर्तिपुर खेल मैदानलाई 300 दिनभित्र स्तरोन्नति गर्ने निर्णय गरेको स्मरण गर्दै त्यसको कार्यान्वयन गरिने अवगत गराए। प्रधानमन्त्री ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको राम्रो तयारी गर्न सम्बन्धित निकायलाई आग्रह समेत गरे। त्यस्तै उनले महिला भलिबल खेलाडीले हालसम्म पाएको सफलताप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा नयाँ कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह समेत गरे।
जित्ने अभ्यास, खेल्ने अभ्यास, उत्कृष्टता हासिल गर्ने अभ्यास र अरू देशभन्दा बाहिरसँग खेल्दा जित्ने तयारी, त्यसका लागि हामी राष्ट्रिय खेलकुद आयोजना गर्दैछौँ। यस सम्बन्धमा मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रिएको हो। मैले कहिले पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यसकारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यसकारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरेको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै। त्यसको दुरुपयोग नहोस्। खास गरी यो स्तरीय खेलहरूका लागि हो र खास गरी त्यो फुटबल जस्ता खेलहरूका लागि हो त्यो मैदान, त्यसमै प्रयोग होस्। अरू खेलहरू खेल्नु छ भने अरू तदनुसारका खेल मैदानहरू तयार गर्नुपर्छ, तर एउटैको त्यसको अर्को प्रयोजनमा मिसयुज भयो भने यस्तो अवस्था आउँछ। म सबै साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, यतापट्टि ध्यान जाओस् र 10औं राष्ट्रिय खेलकुद खेलाउँदा त्यो मैदान चुस्त दुरुस्त बनाएर हामी उपयोगी बनाउन सकौँ। यो काम आजैबाट थालौँ। यो एकदमै त्यो खेल मैदान चाहिँ उत्कृष्ट खेल मैदानको रूपमा फेरि हामी बनाउन सकौँ। त्यहाँ के के राख्नुपर्छ, के के गर्नुपर्छ, ती सबै कामहरू गरौँ। खेल क्षेत्रलाई विभिन्न क्षेत्रका खेलाडीहरूले, खेल प्रशिक्षकहरूले अगाडि बढाउने हो। खेलाडीहरूको स्तर त्यति बेर उठ्छ जब खेल प्रशिक्षकहरूमा लेटेस्ट खेल, ग्लोबल स्तरका लेटेस्ट खेलहरू, पछिल्ला खेलहरूको बारेमा, त्यो तरिकाको बारेमा, खेलले विकास गरेका स्तरका बारेमा कति बढी जानकारी छ र कति बढी त्यसअनुसार खेलाडीहरूलाई तालिम दिन सकिन्छ। होइन भने ब्यालेन्स स्वाट्टै बिग्रिन्छ। हाम्रो खेलाडी धेरै पछि पुरानो तरिका, पुरानो स्किलमै हुन्छ भने अरूका खेलाडीहरू नयाँ स्किलमा पुगिसकेका हुन्छ।
कार्यक्रममा नेपाली टोलीका क्याप्टेन अरुणा शाही सहित 14 खेलाडीलाई जनही रु 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टलाई रु 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई जनही रु 1,20,000 राशिसहित पुरस्कार प्रदान गरिएको हो। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो।